किन भन्नु पऱ्यो मलाई? त्यसले एउटा दुईवटा शब्द भनेर त्यो मान्छेलाई मैले खोज्दैछु, त्यो कहाँ छ के छ त्यसको तस्बिर मात्रै मैले देखेँ भने त्यसलाई वार गरेर निकालेर त्यसलाई म त्यो ठाउँबाटै उठाइदिन्छु।
अँ,
म त्यसले लाइभ देखाएको छैन होला मेरो, म कस्तो मान्छे छु।
अँ। त्यसको पनि लाइफ ड्यामेज हुनु।
रावणको बेलामा म रावण पनि छु, देवता बन्नु पऱ्यो भने देवता पनि छु म। त्यसले चाहिँ होस् गर, यस्तो कमेन्टहरू चाहिँ नलेख, तेरो बाउ होइन म आमा होइन साला, कि तेरो दिदी बहिनी ल्याएको छु मैले।
अँ,
मसँग कमेन्ट यता नराम्रो कमेन्ट गर्छ, राम्रो कमेन्ट गर। त अब त्यसको आमा ल्यायो होइन क्यारे, त्यसको दिदी बहिनी मैले बोकेर आयो होइन क्यारे, त्यसले मेरो कमेन्ट गर्नुपर्ने आवश्यक छैन।
अँ। हजुर,
यदि मेरो कमेन्ट गर्छ भने त्यसको आमा ल्या बराबर हो यो 100%।
हजुर। अँ,
मेरो कमेन्ट गर्न कसैले नि पाउँदैन। मेरो वास्तविक जीवनमा मानव अधिकार हनन गर्छ भने त्यसको चाहिँ मैले भेटेँ भने टाउको चाहिँ काटिदिन्छु, म फेरि जेल जान्छु, त्यसलाई नमारी छाड्दिनँ।
अँ,
म फेरि छेत्रीको छोरो लाइफ ड्यामेज पारिदिन्छु। लाजिन पाना गर्ने मान्छे सबैभन्दा डेन्जर हुन्छ। भात यहाँ मेरो सहरमा भात खान आउने हो र मेरो कुरा
अँ,
होइन, उहाँको मनलाई चिनेको मैले, उहाँभित्र बसेको भगवान्लाई मैले हेरेँ, खोज्ने प्रयास गरेको हो।
अँ,
म त्यो खोजीमा म देश विदेशमा पनि रहेको मान्छे होइन, सायद अब त्यो खोजीमा थिएँ जुन पैसाले मलाई दिएन, भौतिक सुविधाले मलाई दिएन, जुन शान्ति मैले यहाँ आएर पाएको छु, खुसी छु।
अँ, अँ। एकदमै पनि।
म कुनै पनि ठाउँमा थिइनँ।
ठुलो कुरा लाग्दैन, यो चाहिँ माइनरै कुरा लाग्छ।
अँ,
एउटा विवाहित हुनु भनेको कुनै ठुलो कुरा पनि होइन र कुनै कसैले आलोचना गर्ने ओहो कति एकदम अचम्म मान्नुपर्ने कुरा छैन कि म कुनै स्वर्गबाट आएर चाहिँ बसेको त मान्छे त होइन।
हजुर, हजुर।
तर मैले मान्छेलाई किन भन्छु भने विवाहित जब म सम्पन्न छु अहिले क्या,
हुनुहुन्छ, म अविवाहितलाई त भन्दिनँ, उहाँलाई चाहिँ करेक्सन गर्ने त बाबुआमाको हात कुरा र आफ्नो संस्कार कुरा नि हुन्छ होइन।
हजुर, हजुर। उहुँ,
जति विवाहित भनेको त अलिकति एउटा पारिवारिकमा जिम्मेवारी लिएर बस्नुभएको हुन्छ, उहाँलाई अलिकति उहाँले त्यो केन्द्रबिन्दु गरिदिई
उहुँ,
उहाँले पनि प्रस्ताव राखेको थिएन, हामीले पनि प्रस्ताव राखेको थिएनौँ।
उहुँ।
र हामीले चाहिँ त्यो यत्तिकै कुरामा चाहिँ हाम्रो चाहिँ के भयो भने एकै अर्कामा मन मिल्न गयो क्या। त्यो भगवान्को अब गुण होला, केही गर्नु परेन, पत्तै भएन।
अँ, कसैले प्रपोज गर्नु परेन, के गर्नु परेन, मन मिलेको पत्तै भएन, होइन?
अनि त्यसपछि अब कुरा त भइहाल्छ होइन। अब जीवन लामो
सँगसँगै उहाँहरू भएको भए मैले उहाँहरूसँग कुरामा जान्थेँ होला।
अँ,
दुःखको भएमा उहाँहरू हुनुहुन्न, सुखको भएमा हजारौँ छन् भने त्यस्तो म त्यस्तालाई मतलब राख्दिनँ।
उहुँ,
यसैले म कसैसँग केही भन्दिनँ कि ठिकै छ, राम्रो
हाम्रो प्रगति हुनु हो, हाम्रो आलोचना नगरिदिनु।
अँ,
मेरो मानौँ न टिकटकमा नआएको भए, मेरो अब युट्युब भाइरलमा टिकटकमा नदिएको भए म यदि हिटै हुँदैन थियो।
अँ,
अब मैले टिकटक नगर भनेर मैले कम्प्लेन गरे भए म हिट हुन्थ्यो, गर त्यो चाहिँ डाउन भयो, म चाहिँ हिट भयो क्या।
अँ, अँ।
हो, यही हो एक्जामिनेसन भनेकै यही हो क्या।
एकदमै पनि टिकटकको कुरा चमक देखिन सक्छ यति बेला बाबाको नजिकै बस्दाखेरि, होइन?
हो, म खुसी छु, म एकदमै ह्याप्पी छु।
बाबा पनि मुसु मुसु हाँसिरहनु भएको छ। यो आलोचनाको कुरा
गर्छ भने यहाँ पूर्व मेची महाकाली जति पनि देवी देवता छ, पाथीभरादेखि लिएर ताप्लेजुङदेखि लिएर त्यसको चाहिँ सत्यानाशै भएर जाओस् भन्ने म चाहन्छु। यो चाहिँ मेरो वचन लाग्छ पनि। म साधु त्यसै भएको होइन र म भित्रको जुन अहिले पनि छ साधु, मैले बिहाबित जीवन
हुनुहुन्छ। अघोर बाबा सँगसँगै साइडमा बस्नु भएको छ। अहिले अघोर बाबाको जीवन सङ्गिनी भर्खरै वैवाहिक सम्बन्धमा बाँधिनु भएको छ। उहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु र वैवाहिक जीवनको सफलताको शुभकामना पनि दिन चाहन्छु सुरुमा।
जय शम्भो।
जस्तो अघोर बाबा के छ अहिले, सन्चै हुनुहुन्छ पछिल्लो समय, ठिक छ नि?
अहिले पछिल्लो समय म सन्चै छु, खुसी पनि छु।
वैवाहिक सम्बन्धमा बाँधिनु भएको छ, होइन?
हजुर
भाउजू पनि ठिक हुनुहुन्छ, सन्चै हुनुहुन्छ है?
सन्चै छु।
एकदमै पनि वैवाहिक सम्बन्धमा बाँधिनु भएको छ पछिल्लो समय, त्यो मुहारमा छुट्टै प्रकारको चमक पनि देख्न सक्छौँ हामीले यति बेला, होइन?
हजुर
कस्तो चलिरहेछ जीवन, भर्खरै बाँधिनु भएको छ वैवाहिक सम्बन्धमा, होइन?
हजुर।
कस्तो भइरहेछ?
अब अहिलेसम्म त राम्रै छ होइन। अब भर्खर त अब हाम्रो भयो हुन त अब यस जीवनलाई अगाडि बढाउनु हाम्रो नै दुईजनाको कर्तव्य छ यसमा। अब हामी आफै दुईजनै शिक्षित छौँ, हामीलाई त्यसै चाहिँ अप्ठ्यारो चाहिँ केही लाग्दैन, सिम्पलै लाग्छ होइन, वास्तविक केही होइन।
एकदमै पनि, एकदमै पनि। हजुर।
अब एक दिन जीवन त मरेर जाने जीवन हो। अब यो जीवनमा के छ भने अब जे जे आइपर्छ त्यो टरेर जान्छ भन्ने जस्तो लाग्छ मलाई।
एकदमै पनि।
यो पनि मेरो भगवान्को अब ऊ जुनीमा हाम्रो त्यस्तो लेख्या थियो होला, अब अहिले यो हुन आयो, यो चाहिँ मलाई खुसी लागेको छ।
एकदमै पनि। जस्तो पहिलेको केही इन्टरभ्यूमा तपाईँले अर्को जुनी चाहिँ नपाए हुन्थ्यो, मैले मान्छेको जुनी ल्याएर भन्ने कुरा गर्नुभएको थियो, होइन? के के इन्टरभ्यूहरूमा। अब चाहिँ यो वैवाहिक सम्बन्धमा बाँधिसकेपछि त्यो सोच कस्तो परिवर्तन भएको छ कि उस्तै छ सोच चाहिँ?
त्यो उस्तै हुन्छ जो हामी आफ्नो परमात्मामा हुन्छौँ, त्यो जो अन्त समयमा भगवान्को नाम लिन्छ त्यो जन्म मृत्यु भवसागरदेखि पार हुन्छ।
हजुर, हजुर।
र यो शास्त्रमै लेखेको छ, त्यो वैवाहिक जीवनमा बाँधिए तापनि त्यो मेरो नाम लिन्छ भनेदेखि त्यो पार हुन्छ भनेको छ। यसमा कुनै ठुलो कुरा होइन। जन्मिनु त हामी जन्मिँदै जन्मिँदैनौँ, लास्टै हो यो, यो हाम्रो इन्डिङै हो।
हजुर, हजुर।
हामी ध्यान तपस्यामा कुनै चाहिँ खुसियालीले कुनै रमाइलो गरौँला, यो गरौँला, भोलिको दिनमा सन्तानहरू जन्माउला भन्ने सोचले होइन कि एउटा जीवन चाहिँ हाम्रो चाहिँ आनन्दले जाओस्, उनको पनि केही दुःख थियो, दुःख टऱ्यो भने मेरो पनि केही दुःख थियो, दुःख टऱ्यो, त्यति मात्रै हो। अरू वास्तविक त केही होइन, सिम्पल छ यो कुरा।
एकदमै पनि। भाउजू, वैवाहिक जीवन कस्तो भइरहेछ? अब एक प्रकारको खुसी त पक्कै पनि छ होइन? बाबासँग जोडिँदाखेरि वैवाहिक जीवन कस्तो महसुस गरिरहनु भएको छ तपाईँले अहिले चाहिँ?
मैले खुसी छु, जस आनन्दित छु, ह्याप्पी छु, त्यति नै।
हजुर। एकदमै पनि होइन। जस्तो त्यो सुरुमा बाबासँग भेट भएको पल सम्झिनुहोस् न, कसरी भेट भएको थियो तपाईँहरूको?
म उहाँलाई उहाँलाई हेराउन आएको थिएँ, त्यही सिलसिलामा भेट भएको थियो।
हजुर हजुर।
त्यतिखेर नि म खुसी थिएँ, उहाँलाई देख्ने साथै म खुसी थिएँ। मलाई यहाँ एक किसिमको आनन्द फिल भइरहेको थियो, जुन आनन्द मलाई कुनै पैसा कसै केही चिजले दिन सकेको थिएन, त्यो किसिमको फिल मैले यहाँ गरिरहेको थिएँ।
हजुर।
यहाँ एउटा ईश्वरीय शक्ति या एउटा परमात्मामा लीन भएको व्यक्तिसँग भेट्न पाउँदाखेरि म एकदमै खुसी थिएँ।
एकदमै पनि।
सायद उहाँको मनलाई, उहाँको परमात्मालाई मैले चिन्ने कोसिस गरिरहेको छु अहिलेसम्म। अहिलेसम्म चिनेको छैन, चिन्ने कोसिसमा छु, अहिलेसम्म खुसी नै छु।
एकदमै पनि। उहाँका धेरै इन्टरभ्यू हेर्नुभयो होला होइन, त्यो के कुराले चाहिँ बाबाको तिर तपाईँको मन तानिएको थियो बाबातिर चाहिँ?
इन्टरभ्यू धेरै उहाँ एकदम सत्यता, यथार्थ कुरा गरिदिने, आफ्नो सत्यता नलुकाउने, जे छ त्यो कुरालाई समाजमा ल्याएर धेरै समाजमा विकृति भएकोलाई रोक्ने र सायद रोकिया पनि छ होला मेरो विचारमा।
एकदमै पनि। एकदमै पनि।
सायद अहिलेको जति पनि लेडिज जेन्ट्सहरू विवाहितमा हुनुहुन्छ, म अविवाहितलाई त भन्दिनँ, उहाँहरूलाई चाहिँ करेक्सन गर्ने त बाबुआमाको हात कुरा र आफ्नो संस्कार कुरा नै हुन्छ होइन।
हजुर हजुर।
जति विवाहित भनेको त अलिकति एउटा पारिवारिकमा जिम्मेवारी लिएर बस्नुभएको हुन्छ, उहाँहरूलाई अलिकति उहाँहरूले त्यो केन्द्रबिन्दु गरिदिइसकेको छ उहाँले होइन, शब्दहरूबाट सचेतना चेतना दिइसकेको छ।
हजुर। एकदमै पनि।
सुध्रिन समाजमा यस्ता घटेका घटनाहरूलाई उहाँले यथार्थमा भनिदिइसकेको छ।
हजुर हजुर।
त्यही कुरालाई मलाई चाहिँ उहाँको मलाई मेरो चित्तसम्म मलाई मन छोयो, मलाई उहाँको यथार्थ सत्यता छ बोलीमा।
त्यस्तै बाबाका धेरै सत्यताका कुराले हजुरको मन तान्यो बाबातिर होइन, बाबालाई चाहिँ भाउजूतिर के कुराले चाहिँ मन तानेको थियो त्यो भनिदिनुहोस् न हामीलाई।
अब मलाई पनि उहाँप्रति जे होस् भनौँ न, अब उहाँको अब जुन जन्मघरको फ्यामिलीहरू चाहिँ मैले उहाँको कुरा सुन्दाखेरि आध्यात्मिकपट्टि धेरै रहेछन् उहाँहरू के।
हजुर हजुर।
अब मलाई चाहिँ उहाँले चाहिँ अब उहाँले के भन्नुभयो भने हाम्रो उहाँले पनि प्रस्ताव राखेको थिएन, हामीले पनि प्रस्ताव राखेको थिएनौँ र हामीले त्यसरी त्यो यत्तिकै कुरामा चाहिँ हाम्रो चाहिँ के भयो भने एकै अर्कामा मन मिल्न गयो क्या। त्यो भगवान्को अब गुण होला, केही गर्नु परेन, पत्तै भएन।
कसैले प्रपोज गर्नु परेन, के गर्नु परेन, मन मिलेको पत्तै भएन होइन?
अनि त्यसपछि अब कुरा त भइहाल्छ होइन, अब जीवन लामो छ, अब यस जीवन लामोमा कसरी चाहिँ अब जीवनयापन गर्ने, अब भोलिको दिन के गर्ने हो, कमाउनेतिर लाएर छोरछोरी पो जन्माउने हो कि, त्यो त हाम्रो अब त्यो चाहिँ मनमै छैन।
एकदमै पनि। हजुर।
अब हामी पनि एउटा समाज कल्याण, उहाँको पनि त्यो चाहिँ विचार रहेछ, समाजमा एउटा कल्याणकारी काम गर्नु, कुनै अनाथालय खोल्ने, कुनै वृद्धाश्रम खोल्ने अथवा कुनै सानोतिनो स्वास्थ्य सेवाहरू खोल्ने उहाँको चाहिँ धेरै चाहिँ चाहना रहेछ।
हजुर।
र मेरो पनि त्यस्तै समाजमा, तर उहाँको पनि मन फ्र्याङ्क, मेरो पनि मन फ्र्याङ्क रहेछ।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि हामी दुईजनाको चाहिँ यसो सम्बन्ध हुन गयो।
एकदमै पनि। अबको जीवन चाहिँ भाउजूको सामाजिक कामतिर अलिकति बढी इन्ट्रेस्ट राख्नु भएको छ होइन, त्यो इन्टरभ्यूमा पनि मैले देखाएको थिएँ त्यो अघिल्लो इन्टरभ्यूमा, र तपाईँको पनि त्यस्तैतिर सामाजिक कार्यतिर तपाईँको पनि इन्ट्रेस्ट अलिकति मैले देखेको छु होइन।
हजुर हजुर हजुर।
अबको जीवन चाहिँ कसरी चल्छ तपाईँहरूको, कसरी जानुहुन्छ अगाडि चाहिँ?
अबको जीवन यही हो, अब यस्तै समाजमा अब राम्रो काम गर्दै जाने, राम्रो हुँदै जाने, राम्रो समाजमा अब बिहा त कसले गर्दैन, कता कता ठुला ऋषि मुनिहरूले पनि त अब यो पुर्खा धान्नलाई गर्नु पर्यो, सनातन धान्नलाई गर्नु पर्यो।
एकदमै पनि, एकदमै। हजुर।
अब त्यस कारणले अब राम्रै जान्छ नि, के भने सिम्पल जान्छ, मलाई त केही जस्तो लाग्दैन यो कुरा, एकदम सिम्पल लाग्छ मेरो लागि चाहिँ होइन।
एकदमै पनि।
अब किनभने म आफै शिक्षित व्यक्ति हो, एक त म सहर लाजिमपाटमा जन्मेको मान्छे, मलाई कुनै ठुलो कुरा लाग्दैन यो चाहिँ माइनरै कुरा लाग्छ। एउटा विवाहित हुनु भनेको कुनै ठुलो कुरा पनि होइन र कुनै कसैले आलोचना गर्ने ओहो कति एकदम अचम्म मान्नुपर्ने कुरा छैन कि म कुनै स्वर्गबाट आएर चाहिँ बसेको त मान्छे त होइन।
हजुर हजुर।
तर मैले मान्छेलाई किन भन्छु भने विवाहित जब म सम्पन्न छु अहिले क्या, मेरो चाहिँ धनमा त म भइनँ, तर मेरो अरू ज्ञानमा चाहिँ म सम्पन्न हुनुको कारणले गर्दाखेरि मैले आफ्नो परमात्मालाई चिनिहालेँ।
हजुर।
परमात्मालाई चिन्ने बित्तिकै मैले आफ्नो जे गर्नु पनि हुने रहेछ भन्ने कुरा मलाई परमात्माले ज्ञान दियो।
हजुर।
त्यस कारणले मैले अब उहाँलाई मैले अप्नाएँ।
एकदमै पनि। जस्तो धेरै सामाजिक सञ्जालहरूमा ट्रोलहरू देखाएको थिएँ मैले, त्यो कुरा अलिकति उठाएँ होइन। बाबाले लाइफ ड्यामेज लाइफ ड्यामेज भन्नुहुन्थ्यो, तर अहिले आफ्नो लाइफ सेटल गर्नुभयो भन्ने कुराहरू मैले ट्रोल देखाएको थिएँ होइन, त्यो कुरालाई के भन्नुहुन्छ तपाईँ?
यो चाहिँ के हो भने लाइफ ड्यामेज भन्नुको अर्थ के हो भनेदेखि मानिस टेक केयर हुनुपर्छ है।
यदि त्यसले ठाउँमा गरेन भनेदेखि, हरेक कुरा राम्रो जानेन भनेदेखि, कुनै पनि कुरालाई सन्तुलन गर्न सकेन भने त्यो लाइफ ड्यामेज भयो। सन्तुलन गर्दै लग्यो भनेदेखि सब कुरा ओके छ।
हजुर हजुर।
त्यस कारण त्यो ज्ञान जान्नुपर्छ भन्ने कुरा मलाई लाग्छ। लाइफ ड्यामेज किन भनेको भने हरेक कुरामा लाइफ ड्यामेज छ। अब अहिले मलाई सोध्छ यो बिहाबित भयो, अब यो ड्यामेज भयो भने त्यो अज्ञानको कुरा हो।
हजुर।
बिहा कसले गर्ने? ठुल्ठुला ऋषिमुनिले गरे, उनीहरूको पुर्खाहरू राखेका छन् अहिले, उनीहरूको पुर्खा नरा व्यास जस्तो गुरुले पनि उहाँ चाहिँ तपाईँको विवाहित भएर उहाँले आफ्नो सन्तान दिनुभएको छ। त्यही सन्तानले आज धर्म कर्म हामीले जानेका छौँ। हामी पनि तपाईँहरू, हामी अहिले मान्छेले अज्ञानहरूले के सोध्छ भने ए अहिलेको मान्छे भने मान्छे मान्छे होइन, त्यो ऋषिमुनिकै सन्तान हो। तपाईँ हामीहरू सबै उहिलेकै ऋषिमुनिको सन्तान हो।
हजुर हजुर।
यसरी नै ऋषिमुनिले चाहिँ हो गर्दैखेरि आफ्नो सन्तान हो गरेर सनातनलाई चाहिँ राख्नुपर्छ भन्ने कुरा चाहिँ गराएको भएर अब हामीले चाहिँ यो विवाहित संसार हो, म पनि बुढेसकाल लागि अब मेरो लागि केही चाहिँ अब यसो चाहियो सङ्गिनी साथीहरू हुन्छ चाहियो भन्नेको कारणले गर्दा भगवान्ले ल अब तिमीहरू दुईजनालाई तथास्तु भनेर पठाउनु भएको जस्तो लाग्यो।
हजुर।
सायद अब मेरो पनि मन के भएर फेरि हो, तर भगवान्प्रति चाहिँ मेरो मन, म साधु त साधु नै छु है अझै पनि।
एकदमै पनि होइन। जस्तो बाबासँग जोडिएपछि तपाईँको सम्बन्ध जोडियो भाउजू होइन, अब चाहिँ तपाईँको साथी सङ्गीहरूले कस्तो प्रतिक्रिया पाउनु भएको छ तपाईँले चाहिँ?
हजुर, म साथीसँग चाहिँ मैले पुरै सब बन्द गरेर कन्ट्याक्टमा छैन।
हजुर हजुर।
अहिले सुने अब थाहा पाएअनुसार सायद अब यति सच्चा साथीहरू छन् मेरा, उनीहरूले मनलाई आफूलाई चिन्छन् भने राम्रो कमेन्ट गर्छन् होइन।
हजुर।
सायद आफू उनीहरूभित्रै फोहोरी छ, आफूभित्रै हरेक किसिमको छ भने नराम्रो खालको कुरा आउन सक्छ।
एकदमै पनि।
मेरो आफ्नै फ्यामिलीमा पनि होला, उहाँहरूसँग कुनै गुनासो छैन, न साथीसँग न मेरो फ्यामिलीसँग। जीवन भनेको एउटा मैले जानेको बुझेको यो उमेरमा आएर जतिसुकै माथिल्लो लेभलमा बसेका मान्छे भए पनि उसँग सबै चिज छ भने उसँग सबै मान्छेहरू फलो हुन्छ, आफ्नो होस् बाहिर होस्, उसँग केही छैन भने कसैले पनि साथ दिँदैन।
हजुर। एकदमै पनि।
किन त्यो भोगेको छु मैले, मेरो भोगाइहरूमा छन्, तर मलाई त्यो स्थिति त परेको छैन।
हजुर।
तर मैले देखेको छु, आफूले अनुभव गरेको छु मान्छेहरू र साथीभाइ आफ्नो फ्यामिलीबाट जस्तोसुकै एन्सर आए पनि त्यसलाई म स्वीकार्न तयार छु।
एकदमै।
यदि ब्याड एन्सर आउँछ भने त्यसलाई जवाफ दिन पनि तयार छु।
एकदमै पनि।
त्यो मेरो निजी लाइफ हो होइन। मैले गरेको डिसिजनमा मैले भोगेको दुखाइमा अरूहरूले उहाँहरूले भोग्नु भएको छैन। त्यो मेरो भोगाइमा के भोगाइ सँगसँगै उहाँहरू भएको भए मैले उहाँहरूसँग कुरामा जान्थेँ होला। दुःखको भोगाइमा उहाँहरू हुनुहुन्न, सुखको भोगाइमा हजारौँ छन् भने त्यस्तो म त्यस्तालाई मतलब राख्दिनँ। यसैले म कसैसँग केही भन्दिनँ कि ठिकै छ, राम्रो चिताउनेले पक्कै राम्रो भन्नुहुन्छ। सायद यो समय यो के भन्छ यसलाई चेन्ज गर्नुपर्छ अहिलेको परिस्थितिलाई, अहिलेको आफ्नो दुःख आफ्नो कष्ट आफू धेरै लुकाएर बाँच्नु पनि गाह्रो हुन्छ मान्छेलाई।
एकदमै पनि।
आफूभित्र भएको चिजलाई बाहिर ल्याउनु नै मैले अलिकति राम्रो गरेँ कि जस्तो मेरो व्यक्तिगत हिसाबमा त्यो सोचाइ छ होइन। म लेडिज नेपाली समाजमा लेडिजहरूलाई धेरै गाह्रो छ।
एकदमै पनि।
र आफू पहिलो कुरो त आफ्नै फ्यामिलीबाट होइन, आफ्नै फ्यामिली इज्जतमा धक्का लाग्यो, यहाँ भयो, आफ्नो कसरी भन्नु इत्यादि कुराहरू आउँछ होइन। उहाँलाई भन्न मन लाग्दैन नभन्नुहोस्।
एकदमै पनि।
म एउटै कुरा के भन्छु, मेरो आफ्नो फ्यामिलीलाई साथीभाइलाई अलिक एकछिन भन्छु, मेरो आफ्नो फ्यामिलीलाई के भन्छु भने मेरो बुवा आमा हो सबैभन्दा ठुलो, जो उहाँहरू नरहेपछि यदि उहाँहरूले राम्रो सोच्नुहुन्छ ठिकै छ, सोच्नु भने मलाई पनि मतलब छैन।
एकदमै।
किनभने मैले दुःखमा एक्लै छु, सुखमा पनि एक्लै, सुखमा धेरै छन्, दुःखमा एक्लै थिएँ म।
एकदमै।
त्यसैले साथीभाइ पनि त्यही होला, साथीभाइ यदि सच्चा साथी छन् भने उनीहरूले राम्रो मलाई कमेन्ट गर्छ, यदि उनीहरू आफै फोहोरी छ भने मलाई मतलब छैन।
एकदमै पनि।
म
जस्तो माइती परिवारबाट चाहिँ कस्तो रेस्पोन्स पाउनु भएको छ, खबर भएको छ कि भएको छैन?
जसले जो म मेरो आफ्नो जो मलाई जसलाई मैले आफ्नो बनाएको छु उहाँबाट त मलाई छँदै छैन त्यस्तो, मलाई विश्वास छ।
एकदमै पनि।
आध्यात्मिक क्षेत्रमा लागेको अति नै आध्यात्मिक मात्राको मान्छे मेरो आफ्नो फ्यामिली हुनुहुन्छ उहाँ होइन। उहाँले केही समय अलिकति गरे पनि उहाँले भगवान्लाई चिन्नुभएको छ।
एकदमै।
जसले भगवान्लाई चिन्छ मानिस सानो ठुलो कहिले पनि देख्दैन, रूप र रङ्गमा कोही पनि जाँदैन।
एकदमै पनि।
भगवान् श्रीकृष्ण नै कालो हुनुहुन्छ होइन, रूपमा कोही पनि जाँदैन। जसले नौटङ्गी गरेर धर्मलाई अघि बढाइरहेको छ त्यस्तो व्यक्तिले मात्रै आलोचना गर्छ।
एकदमै पनि।
र मेरो परिवारमा जो धर्म क्षेत्रमा लाग्नुभएको व्यक्तित्व हुनुहुन्छ या लेडिज या जेन्ट्स, म नाता तोक्दिनँ होइन मेरो आफ्नै फ्यामिलीतिर, तर उहाँ यदि सच्चा धर्मावलम्बी हो भने उहाँले यो आलोचना गर्नुहुन्न, एक्सेप्ट गर्नुहुन्छ।
एकदमै पनि।
विश्वास छ कि मैले उहाँको रूप रङ्गमा नै आएको होइन, उहाँको मनलाई चिनेको, मैले उहाँभित्र बसेको भगवान्लाई मैले हेरेँ, खोज्ने प्रयास गरेको हो। म त्यो खोजीमा म देश विदेशमा पनि रहेको मान्छे होइन, सायद अब त्यो खोजीमा थिएँ जुन पैसाले मलाई दिएन, भौतिक सुविधाले मलाई दिएन, जुन शान्ति मैले यहाँ आएर पाएको छु, खुसी छु।
एकदमै पनि।
म कुनै पनि ठाउँमा थिइनँ।
एकदमै पनि त्यो खुसी तपाईँको अनुहारमा त्यो चमक देखिन सक्छ यति बेला बाबाको नजिकै बस्दाखेरि होइन?
हो, म खुसी छु, म एकदमै ह्याप्पी छु।
बाबा पनि मुसु मुसु हाँसिरहनु भएको छ। यो आलोचनाको कुरा छ नि बाबा, यो कुरालाई चाहिँ तपाईँले के भन्नुहुन्छ, कसरी व्याख्या गर्नुहुन्छ तपाईँ?
मानवले आलोचना गर्ने भनेको एउटा कस्तो भने अज्ञानको कुरा हो होइन।
हजुर।
मानिसले भनौँ न, मैले अहिलेसम्म जीवनमा जन्मिएर मेरै छेउमा बस्ने मान्छेले केही काम गरेको छ भने म आलोचना गर्दिनँ होइन।
एकदमै पनि।
उसले जे सोच्यो त्यही गर्छ बस। अर्काको आलोचना गर्ने भनेको आफ्नो आयु घटाउनु हो। अरूले जेसुकै गरोस् न, त्योसँग मतलबै गर्दिनँ। अब म जस्तै हुनु पर्यो अरू मान्छे पनि, ताकि कसैको त मैले खाएको छैन, कसैले मलाई ला खा भनेर ल्याएर दिएको पनि छैन भने एकले अर्काको आलोचना गर्ने त आवश्यक छैन।
एकदमै पनि।
अब मैले भनौँ न एकछिन कसैको चेलीबेटी ल्याएर तानेर यहाँ राखेको त छैन, जो ममै आइपर्छ भनेदेखि त्यो त मैले टर्यो। अब त्यसमा भगवान्ले दिन्छ कि नो प्रब्लम, म त त्यसलाई कुनै ठुलो कुरा पनि सोध्दैन। आलोचना गर्नु भनेको एउटा कस्तो निज मान्छेले गर्ने कुराहरू हो क्या, जो आफूप्रतिमै त्यो क्यापेसिटी नभएको मान्छे हुन्छ, त्यस कारणले त्यसको काम हुँदैन।
एकदमै।
त्यो अर्काको ठगी गरेर खाइरहेको हुन्छ, चोरी गरेर खाइरहेको हुन्छ, अर्काको उधारो खाइरहेको हुन्छ। अब बिहान र बेलुकाको छाक टार्नलाई गाह्रो भइरहेको हुन्छ। अब भोलि आफ्नो घर बनाउनलाई अर्कासँग क्रेडिट लिएर आइरहेको हुन्छ। उसको दिमागमा के हुन्छ, खालि दिमाग शैतानको बास हुन्छ। त्यस कारणले युरोपमा यो किन नहुनु भने युरोपमा मान्छेहरू काममा बिजी हुन्छ, एकले अर्को गर्दैन। हाम्रो नेपाली समाजमा काम हुँदैन भतुवाको, अनि उसको आलोचना उसले गर्ने, उसले के खायो, कसले पाद्यो, कसले छेर्यो, आफ्नो आयु बढाउनु कता कता छ। र हाम्रो आलोचना गर्नु राम्रो कुरा हो। हाम्रो चाहिँ आयु बढ्छ, त्यसको चाहिँ आयु घट्छ। मलाई चाहिँ यही, म नै यही हो, प्रगति भनेको त्यही हो।
एकदमै पनि।
आलोचना गर्नु नै हाम्रो प्रगति हुनु हो। हाम्रो आलोचना नगरिदिनु। मेरो मानौँ न टिकटकमा नआएको भए, मेरो अब युट्युब भाइरलमा टिकटकमा नदिएको भए म यदि हिटै हुँदैन थियो। अब मैले टिकटक नगर भनेर मैले कम्प्लेन गरेँ भए म हिट हुन्थ्यो? गर, त्यो चाहिँ डाउन भयो, म चाहिँ हिट भयो क्या। हो, यही हो एक्जामिनेसन भनेकै यही हो क्या।
एकदमै पनि टिकटकको कुरा निकालिहाल्नुभयो होइन, तपाईँका डायलगहरू धेरै हिट थिए, धेरैले त्यो ड्युट गर्नुभएको थियो होइन, त्यो कुरा चाहिँ कसरी खुसी व्यक्त गर्नुहुन्छ यति बेलामा?
अब मलाई चाहिँ टिकटक जीवहरूलाई चाहिँ के लाग्छ भने जसले जसले मेरो टिकटक गरेको छ उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु होइन।
हजुर।
अब मेरो वैवाहिक जीवनमा पनि आउनुहोस्, धन्यवाद दिनुहोस् मलाई पनि होइन, मलाई नभए पनि उहाँलाई दिनुहोस्।
एकदमै पनि।
अब मेरो के भन्नु होइन, सङ्गिनीलाई चाहिँ दिनुहोस्।
जीवन सङ्गिनी सँग।
अब तपाईँहरू अब राम्रो सोच्ने व्यक्तिलाई म भगवान्सँग नि प्रार्थना यही छ कि मेरो लागि जसले राम्रो सोच्छ उसको आयु बढोस्, फ्यामिली राम्रो होस्, ऊ धनधानले सन्तानले भरिपूर्ण भएर जाओस्। यदि कसैले मप्रति नराम्रो गर्छ भने यहाँ पूर्व मेची महाकाली जति पनि देवी देवता छ, पाथीभरादेखि लिएर ताप्लेजुङदेखि लिएर त्यसको चाहिँ सत्यानाशै भएर जाओस् भन्ने म चाहन्छु। यो चाहिँ मेरो वचन लाग्छ पनि।
हजुर।
म साधु त्यसै भएको होइन र म भित्रको जुन अहिले पनि छ साधु, मैले वैवाहिक जीवन यो मेरो साइडको कुरा हो, मेरो आफ्नो भित्रीको कुरा होइन यो।
हजुर।
मेरो भित्री त मेरो परमात्मा हुनुहुन्छ र त्यो परमात्मा नै त्यसलाई चाहिँ अवश्य पनि
यसको मतलब दुईवटा जीवन जिइरहनु भएको छ तपाईँले होइन, एउटै शरीरमा दुईवटा जीवन मजाले बिताइरहनु भएको छ होइन, अर्को जीवन त के हो कसो हो आउँदैन पनि भन्नुहुन्छ तपाईँ होइन?
जिरहेको छु, म मजाले जिउन सक्छु। किनभने
एकदमै पनि। यस्तो तपाईँको इन्टरभ्यू वैवाहिक सम्बन्ध पछिको इन्टरभ्यू चाहिँ धेरै कमेन्टहरू आएको छ, कमेन्टहरू पढ्नु भएको छ कि छैन?
हजुर, म यस्तो कमेन्टहरू पढ्दिनँ, किन पढ्नु।
के के कमेन्ट? ए पढ्नुहुन्न है?
अब राम्रै छ भने कसैले राम्रो दुई चार सयवटा शब्द मैले सुनेको छु, त्यो दुई चारवटा शब्द भन्ने अब मलाई के के भनेछ त्यो भन्नु त्यसको बाउ होला सायद, अब त्यसको आमा ल्याए होइन क्यारे, त्यसको दिदीबहिनी मैले बोकेर आएको होइन क्यारे, त्यसले मेरो कमेन्ट गर्नुपर्ने आवश्यक छैन।
हजुर।
यदि मेरो कमेन्ट गर्छ भने त्यसको आमा ल्याए बराबर हो यो 100%।
हजुर।
मेरो कमेन्ट गर्न कसैले नि पाउँदैन। मेरो वास्तविक जीवनमा मानव अधिकार हनन गर्छ भने त्यसको चाहिँ मैले भेटेँ भने टाउको चाहिँ काटिदिन्छु, म फेरि जेल जान्छु, त्यसलाई नमारी छाड्दिनँ। म फेरि छेत्रीको छोरो लाइफ ड्यामेज पारिदिन्छु। लाजिन पाडा गर्ने मान्छे सबैभन्दा डेन्जर हुन्छ। भात यहाँ मेरो सहरमा भात खान आउने हो र मेरो कुरा गर्नु भने भात खान नपाएर आएर त्यो कुरा गरेर रहेछ। त्यसको वास्तविक नागरिकता हेऱ्यो भने त्यो अन्धबाट आएर बस्यो होला। मेरो आलोचना गर्छ भने मेरो वास्तविक जीवन जेसै गर्नु न म, त्यसले गरेको ठाउँमा हामीले गर्न गएको छ, त्यसले किन भन्नु पऱ्यो मलाई?
एकदमै पनि।
त्यसले एउटा दुईवटा शब्द भनेर त्यो मान्छेलाई मैले खोज्दैछु, त्यो कहाँ छ के छ त्यसको तस्बिर मात्रै मैले देखेँ भने त्यसलाई वार गरेर निकालेर त्यसलाई म त्यो ठाउँबाटै उठाइदिन्छु। म त्यसले लाइभ देखाएको छैन होला मेरो, म कस्तो मान्छे छु भने।
त्यसको पनि लाइफ ड्यामेज हुने भयो।
रावणको बेलामा म रावण पनि छु, देवता बन्नु पऱ्यो भने देवता पनि छु म। त्यसले चाहिँ होस् गर, यस्तो कमेन्टहरू चाहिँ नलेख, तेरो बाउ होइन म आमा होइन साला, कि तेरो दिदी बहिनी ल्याएको छु मैले, मसँग कमेन्ट यता नराम्रो कमेन्ट गर्छस्, राम्रो कमेन्ट गर त देवता होस्, नराम्रो कमेन्ट गर्छस् भने त साला शैतान होस्, त मानव होइन त शैतान होस् भन्नु म चाहन्छु।
एकदमै पनि निकै राम्रो कुरा गर्नुभयो।
हजुर।
अरूको मानव जीवनमा मानव अधिकार हनन हुने कुराहरू गर्नु हुँदैन होइन।
के अरे भेट्यो भने त मार्ने हो म त, मेरो साथीभाइ धेरै छ, हानिहाल्छ त्यसलाई आएर।
एकदमै पनि हुन्छ बाबा, हामीलाई समय दिनुभयो त्यसको लागि विशेष धन्यवाद भन्छु। तपाईँको भोलिका दिनहरू यो वैवाहिक जीवन सुखमय होस्, सफलताको धेरै धेरै शुभकामना दिन चाहन्छु है।
हजुर त्यही हो, त्यही त।
अन्तिममा हामीलाई हेरिरहनुभएका दर्शकहरूका लागि तपाईँलाई धेरैले माया गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर। अब उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि जस्तो म एउटा चाहिँ म दुखी छु होइन, अब यस्तो छु, मेरो जीवनमा मैले खुसी ल्याउन सकेँ। तपाईँहरू पनि जुन वैवाहिक जीवनमा बसिरहनु भएको छ मेरा भक्तजनहरू होइन, कहीँ छुटेर पनि बस्नुभयो होला, फेरि तपाईँहरू आफ्नो मिलन गर्नुहोस्, फेरि यो जीवन यसरी बिताउनु पर्दो रहेछ, फ्रस्ट्रेट नहुनुहोस्, जीवनमा लाइफमा केही गर्नु पर्दो रहेछ त्यो सोच्नुहोस्। र जीवन भनेको खुसियाली हुन्छ। एक पति पत्नीको चाहिँ बिचको कुनै पनि समाजमा घटिरहेको घटनालाई पनि उसको गल्तीलाई स्वीकार दिनुहोस् होइन, र समाज राम्रोसँग जानुहोस्, एकले अर्काको कुरा नगर्नुहोस्। तपाईँको आयु घट्ला, तपाईँले आफ्नो आयु बढाउने काम चाहिँ गर्नुहोस्, अरूको चाहिँ नेचरमा नहेर्नुहोस्, पहिला आफ्नो नेचर हेर्नुहोस्, त्यो नै म भन्न चाहन्छु। र समाज शान्ति होस्, विश्व शान्ति होस्, कल्याण होस् समाजको, म यही चाहन्छु भन्नलाई।
एकदमै पनि। हजुर, अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
र उहाँले हाम्रो।
यही हो मैले पनि भन्ने चाहिँ के छ र, अब सबैको सोच राम्रो सकारात्मक आओस् होइन, नेगेटिभ अर्कोको कुरा गरेर काम पाउने केही पनि होइन।
एकदमै पनि।
बरु राम्रो काम गऱ्यो भने सायद राम्रो अघि गइन्छ होला। अब हाम्रो निजी लाइफका हाम्रो व्यक्तिगत कुराहरू गरेर उहाँहरूलाई केही फाइदा हुन्छ जस्तो मलाई लाग्दैन कसैलाई पनि।
एकदमै पनि।
जसले जसले आफ्नो निजी जीवन जिएको छ, आफ्नो दुःख सुखमा रहेको छ, त्यो व्यक्तिलाई मात्रै थाहा हुन्छ कस्तो अवस्थामा छ भनेर। धेरै अप्ठ्यारो समस्या परिवारको कारणले नेपाली।